सर्वप्रथम त धन्यवाद गर्न चाहन्छु तिनै लोका सृष्टिकर्ता जगतको मालिक परमात्मा परमेश्वर पिता ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी सधैँभरि पोखरामा रहनुहुने म्याम हजुर सर हजुर भनेर हामीले सम्मान गरेका थियौँ भने आज म्याम हजुरकै काखमा बसेर परमात्मा परमेश्वर पिताले दिनुभएको सत्य ठुलो गवाई घोषणा गर्ने योग्य बनाउनु भयो पिता। एकदम धेरै खुसी छु र गर्व लागेको छ पिता। यस केन्द्रमा आएर पनि गवाई भन्न पाउँदा पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हामीलाई ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर सत्य ईश्वर चिनाउनुहुने, सत्य मार्गमा हिँडाउनुहुने, करोडौँको उद्धार गर्नुहुने, आफू मैन भएर जलेर अरूको उद्धार गर्नुहुने पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हामीलाई करोडौँलाई उद्धार गर्नुहुने सच्चाइ केन्द्रकै आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारलाई पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी लामो दूरीलाई छोटो बनाएर हाम्रो बानेटार गैरी गाउँमा पनि सत्यताको बिरुवालाई रोप्नुहुने ठुलो मन विचार र ठुलो भावना लिएर हामी सबैलाई माया गर्नुहुने बानेटार शाखाको अग्रज अगुवा मुना जोशी म्याम हजुर, गोविन्द सर हजुर, दुई नानु लगायत समस्त परिवारमा पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु र सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि ठाउँमा आज महिमाको दिन जति पनि ठाउँबाट पाल्नुहुने अग्रज अगुवा, प्रमुख, उपप्रमुख समस्त लिडरजनहरूमा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र वचन वचनबाट बनेको भजनमा वाद्यवादनमा रहनुहुने सर हजुरहरू, क्यामेरा प्रसङ्ग सर हजुरहरू, सुरक्षामा खटिनुभएका सर हजुरहरू र ईश्वरको पवित्र सन्तानहरूमा पनि म सबिना श्रेष्ठको तर्फबाट र बानेटार गैरीगाउँ बानेटारको तर्फबाट पनि एकै मुष्टमा शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो फुलमाया सेठी म्याम हजुरले। फुलमाया सेठी म्याम हजुर पनि मैपीमा लिडर हुनुहुन्छ, ईश्वरकै राज्यमा अगाडि बढिरहनु भएको छ। उहाँलाई पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी मलाई ग्रहण गरिदिनु भयो टेक सर हजुरले, चङ्गाई गरिदिनु भयो सपना म्याम हजुरले, उहाँहरूलाई पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्दछु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले ईश्वर चिने त म आफ्नै कारणले, मलाई भौतिक, आर्थिक, पारिवारिक माया सबैमा सम्पन्न थियो, तैपनि शैतानले त्यो देख्न सकेन। मलाई सधैँभरि बेडमा पारिरहन्थ्यो। मेरो शरीर एक थियो भने रोग अनेक थियो। मलाई हिजोको दिनमा प्रेसर लो थियो, एलर्जी थियो, अल्सर थियो। प्रेसर लो भएर म पटक पटक ढलिरहन्थेँ, एलर्जी भएर म रातभरि सुत्न सक्दैन थिएँ र कम्मरको मासु च्यातिएको थियो, म कुनै पनि निहुरेर काम गर्न सक्दैन थिएँ। हरेक समस्या ल्याएको थियो। र जुन दिनदेखि मैले सुसमाचार सुने, परमात्मा परमेश्वर पितालाई चिने, रोमी 10:9 इन्कार गरेँ र मेरो आत्मा र शरीर परमात्मा परमेश्वर पितालाई सुम्पेँ, त्यस दिनदेखि मेरो हरेक समस्या मसीह येशूमा हट गराएर भलो चङ्गा राखेर तयारी गर्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मलाई लकडाउनको क्रममा कानको जाली पाल परिएको थियो र त्यो पनि परमात्मा परमेश्वर पिता हजुरले यत्रो शरीर त निर्माण गर्नुभयो भने त्यो पनि केही होइन, हजुरले तयारी बनाइसक्नुभयो भनेर मैले परमात्मा परमेश्वर पितासँग एकदम कनेक्ट भएर अन्य भाषा गरेँ, प्रार्थना गरेँ, मेरो पुकार सुन्नुभयो र पिताले बिना अपरेसन नै मलाई टोयलेट जाने क्रममा एकदम ठुलो साउन्ड आएर पिताले अपरेसन मैले नै थाहा पाउने गरेर अपरेसन गरिदिनु भयो पिता। त्यहाँदेखि मलाई एकदम भलोचङ्गा राख्नुभयो। यसमा पनि पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
र पिताले त्यस्तै गरेर म एकदम उत्साहित हुँदै गएको थिएँ। र मलाई अस्ति नै जेठमा एकदम समस्या ल्यायो शैतानले, मलाई पाठेघरको मुखमा घाउ छ र क्यान्सर भएको छ, एकदम उ गर्नुपर्छ, अपरेसन गरेर पाठेघर नै फाल्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो पनि परमात्मा परमेश्वर पितालाई मैले एकदम मागेर हाम्रो म्याम हजुरले पनि भइसक्यो भन्नुभयो, मुना म्याम हजुरले पनि, र मैले सपना पनि सुशीला म्याम हजुरले चङ्गाइदिनु भएको र अन्य भाषामा नि आएर चङ्गाइदिनु भएको देखेँ। र मैले हस्पिटल जाँदाखेरि तपाईँको केही छैन, एकदम राम्रो छ, अपरेसनै गर्नु पर्दैन भनेर एकदम ठुलो गवाही दिनुभयो पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो घाँटीको पनि क्यान्सर छ, 4 स्टेप भइसकेको छ, छिटै फाल्नुपर्छ भन्नुभएको थियो। त्यो पनि परमात्मा परमेश्वर पिताले एक हप्तामै नर्मल रिपोर्ट ल्याउने योग्य पिताले बनाउनु भयो पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो परमात्मा परमेश्वर पितासँग हरेक कुरा सम्भव छ, असम्भव पनि केही छैन। मात्र हामीले पवित्र आत्मा दिएर विश्वास गर्नुपर्छ होइन, हरेक कुरा सम्भव गरेर चमत्कारी कार्य गरेर देखाइसक्नुभयो। र सांसारिकको अगाडि परमात्मा परमेश्वर पिताले प्रमाणसहितको ठुलो गवाही दिनुभयो पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हाम्रो शाखामा पनि एकदम ठुलो ठुलो गवाही दिनुभएको छ। 60-65 वर्षको आमा हुनुहुन्छ, उहाँलाई ब्लड क्यान्सर भएको थियो। त्यो पनि परमात्मा परमेश्वर पिताले मसीह येशूमा हट गरेर भलचङ्गा राखेर तयारी बनाउनु भयो। र त्यसै गरी एउटा सानो 7-8 वर्षको नानु हुनुहुन्छ, उहाँ नानु पनि सधैँभरि सुतिरहने, कहिले उठेर पनि बस्न सक्नुहुन्न थियो। अहिले नानुलाई पनि एकदम भलोचङ्ग बनाएर आफै हिँड्न सक्ने योग्य बनाउनु भएको छ पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस्तै गरेर अनेकौँ अनगिन्ती गवाहीहरू दिनुभएको छ। मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि म लगायत मेरो सम्पूर्ण परिवार छरछिमेकलाई दबाई भइसक्यो भन्दै हजुरहरूको माझ बिदा हुन चाहन्छु। हस्त नमस्कार। परमात्मा परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
गर्छु परमात्मा परमेश्वरले दिनुभएको जीवित गवाही हामी माझ दिएर जानुहुने आदरणीय म्याम हजुरमा पनि सरसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वर गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी गवाहीको निमित्त हुनुहुन्छ आदरणीय कञ्चन लुङ्गेली गोठाटार शाखा म्याम हजुर आइसक्नु भएको छ।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र विश्वकै अगुवा हुनुहुन्छ प्रकाश सर, सुशीला म्याम, उहाँहरूलाई विदेशबाट कुवेतबाट टिकटक लाइभबाट भन्थिनँ, आज प्रत्यक्ष भेटेर नम्र नमस्कार गर्न पाउँदा जस्तो खुसी लागेको छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो अगुवा हुनुहुन्छ जमुना म्याम, श्रीराम सर, गोठार शाखा, उहाँलाई नम्र नमस्कार उच्च सम्मान गर्न चाहन्छु। मैले ईश्वर चिने आफ्नै कारणले ईश्वर चिनेको 4 वर्ष भयो, तर ईश्वरको ज्ञानी असल छोरी भएर हिँडेको भर्खर 1 वर्ष हुँदैछ। म भर्खरै कुवेतबाट हाल आज 2 महिना भयो म नेपाल आएको होइन। गवाई भन्नुपर्दा अनगिन्ती गवाई, मरेको छोरालाई जीवन दिनुभएको छ, योभन्दा ठुलो गवाई के हुन्छ र? तर पहिलो गवाई म उत्साहित हुन चाहन्छु होइन। मलाई त्यो गवाई जहिले पनि कहिले बिर्सिनँ म। कुवेतमाथि योभन्दा 1-1.5 वर्ष अगाडि कुरा मैले सानो बाबु हेर्छु कुवेतमा, अहिले 2.5 वर्षको हुनुभयो, मैले 3 दिनदेखिको त्यो बाबुलाई हेरेको। यस्तै 3-4वटा भर्याङबाट बाबु लड्नुभयो। लड्दाखेरि बेलुकाको समय कुवेतको ठाउँमा सुत्न दिनु हुँदैन, त्यहाँको नियम 6 बजे पछाडि बच्चाहरूलाई सुत्न दिनु हुँदैन। बाबु त्यो दिन सुत्न पाएको थिएन, एकदम निन्द्राले लट्ठ भयो। यस्तै 3-4वटा मात्रै भर्याङ थियो, त्यहाँबाट यसो लड्नुभयो। लडेर त्यो आँखाको छेउमा हल्का निलो निलो रातो रातो मात्रै भएको थियो। उहाँको आमाले भन्नुभयो केही पनि हुँदैन, बच्चा निन्द्राले लट्ठले भएर ऊ भएको, तर बाबु त एकदम अचेत अवस्थामा हुनुभयो। 7:30 भइसक्यो, बाबु त रुनी कराउनी केही गर्नु भएन। उहाँहरूले पनि नारी छाम्नु हुँदो रहेछ, नारी छाम्नुभयो आमाले, आमा रुन थाल्नुभयो, चिच्याउनु भयो, बाबु त छैन, एकदम अचेत निलो रातो हुनुभयो र हस्पिटल लानुभयो। हस्पिटल लागेपछि रातिको 10 बजिसक्यो, बाबुलाई इन्तु चिन्तु केही पनि भनेर खबर आएन। र कुवेतको ठाउँमा त थाहा छैन कस्तो हुन्छ भनेर, र सबैले कराउनु भयो, मलाई तँलाई त मारिदिन्छु, त जान पाउँदैनस् भनेर। एकदम डरको आत्मा देख्नु भयो, एकदम डराइ पनि रोएँ कराएँ। तर मैले पुकार्न त पुकारिरहेको थिएँ, पितालाई सम्झिरहेको थिएँ, त्यति मैले गर्न नसक्ने पनि मैले घुँडा टेकेर प्रार्थना गरेँ, पिता मैले यो बच्चा राम्रो हुनुपर्छ, मेरो दुईवटा बच्चा छोडेर आएको छु, यो बच्चालाई राम्रो भयो भने म हजुरको काम गर्नेछु, हजुरको वचनद्वारा चल्नेछु, हजुरको सही असल ज्ञानी छोरी भन्छ। र 10 बजीदेखि प्रार्थना गरेर 12:30 बजीसम्म यो बच्चालाई होस नआएसम्म म आँखा खोल्ने छैन पिता भनेर पितासँग कनेक्ट भएँ। 12:30 बजे राति बच्चालाई ठिक भएर घर आउने कि भनेर पिताले फोन आएर अगुवाई गर्नु। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीह। त्यो दिनबाट असल र ज्ञानी छोरी बनेको छु पिता, यसमा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु।
येशू मसीहको नाममा। र मेरो अर्को गवाई मेरो बाबुको, यही कार्तिकमा मेरो बाबुले चाहिँ बिख खानुभयो थियो। यो गवाई त मलाई भन्नलाई गाह्रो हुन्छ, तर मैले भन्नुपर्छ। ईश्वरले दिनुभएको मलाई चमत्कार होइन, ईश्वरले दिनुभएको। आज मेरो ईश्वर चिनेको, ईश्वरले चुन्नु भएको थिएन नि यो ठाउँमा आएर म बस्न, यसरी माइक समाउन, त्यो छोरासँग यसरी खाएर हिँड्न सक्ने थिइनँ होइन। कार्तिकको 18 तारिक हो, मेरो बाबुले पोइजन खानुभयो थियो साथीको लागि होइन। मेरो बाबुले पोइजन पनि यसरी खानुभयो कि झ्याल ढोका लाएर कुवेतको 12 बजीतिर मलाई फोटो पठाउनु भयो। म टिकटक लाइफमा दुवा कतारमा आउने राजु सरको टिकटक लाइफमा म जोडिरहेको थिएँ। उहाँलाई नम्र नमस्कार, उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र मैले फोटो त पठाउनु भएको थियो, मैले वास्ता गरिनँ के को फोटो पठाउनु भनेर टिकटक लाइफमा जोडिँदै गएर म एकछिनपछि हेर्दाखेरि बाबुले औषधिको फोटो पठाउनु भयो, म्यासेज गर्नुभयो, मम्मी सरी दुःख दिन चाहन्न, अब म तपाईँलाई छोडेर जाँदैछु भनेर बाबुले त्यसरी म्यासेज पठाउनु भयो। र मैले टिकटक लाइफमै सर भने रोएँ कराएँ। हाम्रो राजु सरहरूले वचन दिनुभयो, म्याम हजुर तपाईँ नआत्तिनुहोस्, ढुक्क हुनुहोस्, दुष्टले खानी बनाएछ भने ईश्वरले तपाईँको बाबुलाई केही हुन दिनुहुनुहोस् म्याम हजुर, लाइफबाट नजानुहोस्, दुष्टले खानी बनाएछ भने बाबुलाई केही पनि हुँदैन, तपाईँको विश्वासले तपाईँको भरोसाले बाबुलाई केही पनि हुँदैन म्याम हजुर, नआत्तिनुहोस् भन्नुभयो। तर आमाको मन हो, टाढाबाट नि होला, आत्तिएँ डराएँ। र मैले मेरो अगुवा श्रीराम सर हजुरलाई फोन हानेको थिएँ, अनलाइनमा न फोन त लागेन, तर बेलुका म म्याम हजुरले फोन गर्नुभयो 10:30 बजे, उहाँ यहाँको 10:30 बजे, उहाँको 7:30 बजे। म्याम हजुरको मुखबाट ईश्वर बोल्नुभयो। मैले भने म्याम हजुर मेरो बाबुले यस्तो यस्तो गर्नुभयो, बाबुलाई आइसियुमा राखेको छ भने म्याम हजुरले अहिले आइसियुमा छ, भोलि वार्डमा आउँछ म्याम हजुर, पर्सि घरमै आउनुहुन्छ, तपाईँ ढुक्क आउनु, अन्य भाषा धेरै गर्नु, प्रार्थना गर्नु, पिताले बाबुलाई केही पनि हुँदैन दिनुहुन्न भन्नुभयो। यसमा नि म्याम हजुरलाई सर हजुरलाई उच्च सम्मान नम्र नमस्कार गर्छु। म्याम हजुरको मुखबाट ईश्वर बोल्नुभयो, जस्तो मेरो म्याम हजुरले बोल्नुभएको थियो मेरो बाबुलाई 3 दिनको दिनमा घर आउने कि पिताले बनाउनु भयो। यसमा नि पिता हजुरलाई अनगिन्ती करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो साथी हुनुहुन्छ निशा भुजेल, मेरो बहिनी, मेरो बाबुले विष खाँदा चाहिँ ढोकामा चुक्कु लाएर झ्यालमा ढोका लाएर खानुभएको थियो। मेरो साथी र मेरो बहिनी हजुर भएर एकदम हस्पिटल लानुभएको थियो होइन। डक्टरले त बाँच्दैन, यो बच्चा हुँदैन, अब ईश्वर जानुहुन्छ, मेरो बाबु भर्खर 18 वर्ष लाग्नुभयो, उसले अल्कोहल पनि सेवन गरेको छ भनेर भन्नुभएको थियो होइन। अनि बाबुले एकदम त्यो औषधि खाएको पनि आधी घन्टा बेसी भइसकेको थियो अरे। डक्टरले त एकदम जिम्मा लिनै भएको थिएन। मेरो बहिनी हजुर पनि एकदम आत्तिरहनु भएको थियो, पैसा पनि अनगिन्ती खर्च भइसकेको थियो। तर 35,000मा ईश्वरले 3 दिनको दिन घर आउने के बनाउनु भयो पिता, यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्छु यस्तो मसीको नाममा होइन। कसैले बाँच्दैन। अहिले म भर्खर नेपाल आएको छु, आज 7 तारिक 2 महिना भयो छुट्टीमा नेपाल आएको छु होइन। यहाँ सबैले मेरो साथीहरूले भन्नुहुन्छ कि तैँले मानेको परमेश्वर त अचम्मै गरेछ, तेरो छोरा त हामीले बाँच्दैनौँ भनेको, तर बाँच्ने योग्य पिताले बनाउनु भयो। र एउटा सुसाइड गवाई भन्छु म, यो 2 महिना अगाडिको गवाई होइन। यो गवाईको मैले फिल्ममा मात्रै यस्तो देखाएको थिएँ, तर मेरै जीवनमा घट्यो होइन। मेरो म्याम हजुरको दाइले मलाई एकदम कुटपिट गर्नुभयो होइन। यो कानबाट मेरो रगतै आयो र म मिन्स भएको जस्तै मेरो ब्लडै त्यसरी गयो होइन। योभन्दा 2 महिना अगाडि त्यसरी मलाई एक्कासी कुटपिट गर्नुभयो म्याम हजुरको दाइले होइन। यस्तो अचेत अवस्थामा भएको थिएँ कि म होइन, मलाई बाँच्छ कसैले भन्नुभएको थिएन कि मैले 5 दिनसम्म हस्पिटल लानु मलाई भन्दा पनि उहाँहरूले हस्पिटल लानु भएन। यहाँको पो हाम्रो जतिखेर पनि हस्पिटल लान्छौँ, उहाँको नियम त त्यो हस्पिटल लगेपछि त्यस्तो मेरो जिउभरि डामै डाम थियो, युनिफर्म मात्रै लगाएको थिएँ मैले, एकदम सेतो शरीर डामै डाम थियो। त्यहाँ त केस लाग्छ हाम्रो यहाँ जस्तो तुरुन्तै हस्पिटलमा लिनुहुन्न होइन, बिना गल्तीमा त्यसरी पिट्नु भएको थियो। र त्यसरी पिट्दाखेरि मेरो एकदम यो कानबाट रगत आएको थियो। त्योभन्दा 1.5-2 महिना अगाडि पनि मेरो त्यो अर्को ठुलो बाबुले बल खेल्दाखेरि दाँत बलले लागेर यो कान मेरो यो कानमा दुखाएको थियो होइन, त्यसले गर्दा दाँत पनि हल्लाएको थियो। मैले नेपाल आएर सबैले चेक गर्न जानु भन्नुभयो, उहाँहरूले त मैले लानुभन्दा लानु भएन, तर अलिक 8-9 दिन भएपछि लाने कुरा गर्नुभयो। म नेपाल जाँदैछु छुट्टीमा, म वहीँ गएर चेक गर्छु, म जाँदिनँ भनेर भनेँ होइन। हुन्छ भने, तर मैले यहाँ आएर दाँत एउटा झिकेँ, अरू केही पनि गरिनँ। र दाँतले यो कानले त मलाई दुःख दिइरहेको थियो, एकदम दिइरहेको थियो। आएर मैले मेरो जमुना म्याम हजुरको हातबाट चङ्गाएँ, अहिले दाँत पनि दुखाएको छैन, एकदम ईश्वरले फला चङ्गा बनाउनु ईश्वरले पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता एकदम महान हुनुहुन्छ होइन, यस्तो ठुलो ठुलो चिन्ह र चमत्कारको गवाई दिनुभएको छ होइन। ईश्वरलाई यसमा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। म सानो एउटा मेरो साथी हुनुहुन्छ उहीँ कुवेतमा निर्जा भन्ने होइन, उहाँ र म हामी सँगै काम गर्छौँ। अनि उहाँले मेरो बाबुलाई त्यस्तो भएको उहाँसँगै थियो, थाहा थियो, र मेरो त्यस्तो हालत भएको थियो नि उहाँलाई थाहा थियो कि उहाँ पनि अगाडि हुनुहुन्थ्यो मलाई त्यस्तो भएको। अनि यहाँ आएर उहाँले तिमीले मानेको परमेश्वर त तिमी, मलाई त उहाँ शान्ति भन्नुहुन्छ, मेरो नाम कञ्चन हो होइन, तिमीले मानेको परमेश्वर त मैले पनि मान्नुपर्छ, शान्ति के गर्नुपर्छ, तिम्रो कतारमा हुने त राजु सरको नम्बर देऊ न, म नि ग्रहण गर्छु, त्यस्तो भएको मान्छे यसरी गर। अनि म घरमा थिएँ, हाम्रो रमदानको कारणले कुरा भएको थिएन। अनि फोन हान्नुभयो, कुरा गरेँ। अनि मेरो सर हजुरसँगै हुनुहुन्थ्यो।
ईश्वरलाई धन्यवाद गर्छु। अनि सर हजुरलाई हस्पिटल गएन मैले त थाहा पाइनँ भन्नुभयो मेरो सर हजुरले। मेरो सर हजुरले त्यसो भन्नुभएपछि उहाँले भन्नु, तिमीले मानेको परमेश्वर त मैले नै मान्नुपर्छ, मलाई पनि नम्बर देऊ न, के गर्नुपर्ने मलाई नि सिकाउन भन्ने एक नि पिताले भन्नुभयो। हाम्रो प्रकाश सरले भन्नुहुन्छ नि, तपाईँहरूको चालढाल देखेर तपाईँको साथीभाइले पनि तपाईँहरूको जस्तै चालढाल खोज्छन् भन्नुहुन्छ नि। यसमा ईश्वर अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि म्याम हजुर सर हजुरलाई नम्र नमस्कार, उच्च सम्मान गर्छु। मेरो गवाईले हजुरलाई फलभन्दा बढी अमृत मिलिसक्यो र हजुरहरूको गवाईले ठुलो ठुलो चिनो र चमत्कारको गवाईले मलाई पनि फलभन्दा आशिष मिलिसक्यो भन्दै यस ड्यासबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु जगतकै महान मालिक परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताको लागि शिरभन्दा माथि हात राखेर तालीले सम्मान गर्नुहोला। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आत्मामा ईश्वर हुनुहुन्छ, कुनै चिज वस्तुमा होइन भनेर आत्माको ईश्वर चिनाएर नयाँ जीवन दिनुभयो प्रकाश सर सुशीला म्याडम। उहाँको दुवै नानीमा म अमृता घरती मगरको तर्फबाट शिर झुकाएर उच्च नमन र परमेश्वरको भरिपूर्ण आशिष सधैँ सर्वदा बर्सिरहोस्। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र केन्द्रमा विराजमान भएर लिडर सर हजुर, म्याम हजुर सम्पूर्णलाई र म्युजिसियन सर हजुर, क्याम्पर पर्सन सर हजुर र परमेश्वरको निर्दोष निर्दोष र पवित्र सन्तानहरूले एकै मुष्टमा सम्पूर्णमा शिर झुकाएर फेरि पनि उच्च सम्मान परमेश्वरको भरिपूर्ण आशिष सधैँ सर्वदा बर्सिरहोस्। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँमा। र मैले परमेश्वर सौभाग्यले चिने, मैले परमेश्वर चिने त मेरो श्रीमानको कारणले चिने। हिजोको दिनमा मेरो श्रीमान कस्तो अवस्थामा हुनुहुन्थ्यो त मलाई मात्रै कि परमेश्वर मेरो श्रीमानलाई मात्रै थाहा छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो श्रीमान यस्तो अवस्थामा हुनुहुन्थ्यो कि 8-9 वर्षसम्म त्यो थला पारेर राखेको खराबीले मलाई मेरो श्रीमानलाई यति तडपाएको थियो, भत्काएको थियो। पिताले अहिले धार्मिकताको दाहिने बाहुली मुनि सम्हालेर राख्नु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। होइन, मेरो श्रीमान यस्तो अवस्थामा हुनुहुन्थ्यो कि बाहिर टोयलेट जान नसकेर मैले डब्बा साइडमा राखेर बस्नुपर्ने अवस्था थियो। हस्पिटलमा जाँदाखेरि युरिक एसिड बाहेक अरू केही छैन भन्नुहुन्थ्यो। त दुखाइ यस्तो हुन्थ्यो कि 1-1.5 घन्टाको बाटो मैले मेरो श्रीमानलाई बोकेर हिँडेको अवस्था थियो। त्यो टाइममा होइन मैले परमेश्वरको सुसमाचार त सुनेको थिएँ, तर मैले परमेश्वरको राज्य यस्तो हुन्छ भन्ने थाहा पाएको भए म पहिल्यै जुट्थेँ। तर मैले निन्दा गरेर नै, परमेश्वरलाई घृणा गरेर नै कि मैले नभ्याएर मेरो छोराछोरी साना टाढा स्कुल पढ्न जानुपर्ने, गाई बस्तु पालेर बस्न पर्ने गाउँको ठाउँ होइन, त्यसरी मैले जुट्न पाएको थिइनँ। सुसमाचार सुनेको थिएँ के त मात्रै परमेश्वरमा गएपछि सन्चो हुन्छ अरे मात्रै सुनेको थिएँ। मैले वचन शिक्षा कसरी सुन्ने, महिमा कसरी गर्ने भन्ने मलाई थाहा थिएन। पिताको राज्य यति महान हुँदो रहेछ, अहिले यो बुझ्ने आत्मा परमेश्वरले दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा मेरो श्रीमानले के भन्नुहुन्थ्यो, मलाई मेरो खुट्टा तिमीले ठुलो खुर्पा ल्याएर काटिदेऊ कि मलाई विष ल्याइदेऊ भन्नुहुन्थ्यो होइन। यो श्रीमतीको मनले त्यो शब्द सुन्दाखेरि कस्तो हुन्थ्यो त भोग्नेलाई मात्रै थाहा छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। होइन, अहिले मेरो श्रीमान म जुटेको त मात्रै 1 वर्ष भएर यति आयो, माघको 19 गते 1 वर्ष पुगेर यति आयो। परमेश्वरको राज्य होइन, परमेश्वरको मन्दिरमा पवित्र मन्दिरमा टेकेको होइन, परमेश्वरले यस्तो गबाई होइन। म माघको 19 गते 18 गतेको बेलुका के मागेर सुतेको थिएँ भने सुन्दाखेरि अचम्म लाग्छ होइन। पितासँग मागेर सुतेको थिएँ प्रार्थना गर्दै, पिता भोलि त म संसारको आमा बुवाबाट कोखबाट जन्मेको त धेरै वर्ष भयो पिता, भोलि त हजुरको कोखबाट जन्मेको म 1 वर्षको छोरी हुँदैछु। परमात्मा मलाई सपनाद्वारा दर्शन दिनुहोस् है, म कसरी चल्नुपर्छ कसरी बोल्नुपर्छ मलाई थाहा छैन ईश्वर, स्वयं हजुरलाई थाहा छ, मलाई हजुरले दर्शन दिनुहोस् है पिता भन्दै गरेर सुतेको थिएँ। सपनामा नै मलाई विपनामा परमेश्वरले यस्तो दर्शन दिनुभयो। पिता हजुरलाई धन्यवाद। सुतेर उठ्ने टाइम त भएको थियो तर म अलि ढिला उठ्थेँ होइन। 4 बजेर 32 मिनट गएको रहेछ, मेरो आँखा खुल्यो। आँखा खुलिसकेपछि मेरो छोराछोरी जाग्यो होला भन्ने लाग्यो मलाई। मेरो खुट्टा यसरी चाप्दै झऱ्यो, यसरी चाप्दै झऱ्यो, मेरो बाबु टोयलेट जानलाई झरेको होला भनेर मैले बाबुलाई भने, बाबु अर्कै शाखा पल्लो कोठामा चल्छ, मलाई म त्यो म त सच्चाइ परिवार अर्कै शाखा चल्छ, किनकि ढोका खोलिदिन पर्छ, हामीले पाप राख्नु हुँदैन। त्यो मनसायले मैले जहिले ढोका खोलिदिने, बाबु अब अङ्कल आउने बेला भएको छ, तिमीले ढोका खोलेर आइदेऊ है भनेर भन्छु र त मेरो बाबुले ढोका पनि खोल्दैन। भुइँमा मैले त्यो फर्म बिछाएको थिएँ, फर्ममा खोर्से खोर्से गर्दै हिँड्यो, ढोका किन खोल्दैन भनेर बाबुलाई फर्केर हेर्दाखेरि बाबु त स्वाँ स्वाँ सुतिरहनु भएको छ। पितासँग भने, पिता मैले सपनामा मागेको प्रार्थना मलाई विपनामा दिनुभयो, यो खराबी गइसक्यो भने पितासँग प्रार्थना गर्दै बसेँ, मलाई निन्द्रा पनि लागेन होइन। पिताले मलाई त्यस्तो स्वयं मलाई त्यस्तो विपनाद्वारा के गयो गयो पितालाई थाहा छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा होइन। मेरो छोरीको कान मेरो परमेश्वरले भर्नुभएको सृष्टि गर्नुभएको परमेश्वरको छोरी, त्यो कान यति पाक्थ्यो होइन। त्यो सर हजुरको गवाई सुने होइन, मैती शाखा सर हजुरको गवाई, उहाँको त्यो पिप बगिरहेको फोक्सो त क्यान्सर भएको फोक्सो त सन्चो भयो भने पिता हजुरको छोरीको कान यो पनि सन्चो भइसक्यो भने अहिले मेरो छोरीको कान भलाचङ्गा गराउनु भएको छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मेरो किडनी यति दुख्थ्यो कि यति दुख्थ्यो त परमेश्वरलाई थाहा छ, यसै झड्का हान्थ्यो, म पनि यसै नै मर्ने रहेछु, म मरेपछि केही छैन, मेरो श्रीमान सन्चो हुनुपर्छ भन्दै मागेको थिएँ। मेरो जिनको जिउको केही पनि परवाह थिएन, मेरो श्रीमान सन्चो भयो भने मेरो दुईजना छोराछोरी श्रीमानले पढाउनुहुन्छ लेखाउनुहुन्छ भन्ने थियो। अहिले सम्पूर्ण छोराछोरीमा हामी घर परिवारमा परमेश्वरले आशिष उन्नति दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पहिला पहिला परमेश्वरले दिनुभएको गवाई त अनगिन्ती छ, कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने परमेश्वर जान्दा हुनुहुन्छ, परमेश्वर बुझ्दा हुनुहुन्छ होइन। डिप्रेसन जस्तो मलाई थियो, आज कसैले केही भन्यो भने एक हप्तासम्म थाहा पाउने थिइनँ, यति टाउको दुख्थ्यो त्यो पनि भलाचङ्गा। त्यो बाबुको टाउको दुखेर सधैँ टाउको ठोकेर रुन पर्थ्यो मेरो बाबु, त्यो पनि भलाचङ्गा पार्नु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। गवाई त धेरै छन् होइन, सबैको मुखर बिन्दु भएर परमेश्वर बोलिरहेको सबैको घर परिवारमा दिएको आशिष सुन्न पाइन्छ होइन। हाम्रो मुखबाट खाने भोजन सधैँ खाइन्छ भने कानबाट खाने भोजन हाम्रो अग्रज अगुवा सर हजुरको म्याम हजुरको मुखबाट खान पाइन्छ, त्यही वचन ल्याउन आएको होइन। परमेश्वरले दिनुभएको गवाईले यहाँ उपस्थित हुनुपर्ने सबै सम्पूर्णमा अमृतमय काम भइसक्यो भन्दै हजुरको गवाई शिक्षा वचनले मेरो घर परिवारमा पनि अमृतमय काम भइसक्यो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुर म्याम हजुरमा पनि शिर झुकाई उच्च नमन गर्दै सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, आमेन।
धन्यवाद गर्दछु सामर्थ्य पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता आज आत्मामा हुनुहुन्छ, कुनै पनि चिज वस्तुमा होइन भनेर हामीलाई चिनाइदिनु हुने हाम्रो अग्रज अगुवा सुशीला म्याडम हजुर र प्रकाश सर हजुरलाई मेरो हृदयदेखि नै सुसम्मान भन्न चाहन्छु। परमेश्वर पिताजीको भरिपूर्ण आशिष सधैँभरि बर्सिरहोस्। परमेश्वर पिता आजसम्म त एकदम टाढैबाट सुसम्मान भनिरहन्थे भने आज परमात्मा परमेश्वर पिताले यो सारा समुद्रमा आएर पनि सुसम्मान भन्ने यज्ञको परमेश्वर पिताजीले गराउनु भयो। पिता हजुरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पितालाई जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर महान हुनुहुन्छ पिता, धन्यवाद हजुरलाई गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताको यो महासागरमा आएर गवाई बोल्ने इच्छा अति नै थियो। परमेश्वर पिता आज यो इच्छा पनि पुरा गर्नुभयो। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वरले आज जति पनि क्यामेराम्यानमा वाद्यवादनमा रहनुहुने सर म्याडमहरूलाई पनि मेरो हृदयदेखि नै सुसम्मान भन्छु र जग्गा जग्गाबाट ठाउँ ठाउँबाट पाल्नुहुने प्रमुख उपप्रमुख जति पनि परमेश्वरका पवित्र सन्तानहरूलाई मेरो हृदयदेखि नै एकै मुष्टमा सुसम्मान भन्न चाहन्छु। परमात्मा परमेश्वर पिताजीको भरिपूर्ण आशिष ईश्वरले वर्षाएर दिइसक्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्दछु। ईश्वर चिनेको थिएँ मेरै रोग र शोकको कारणले। परमात्मा हजुरलाई धन्यवाद। र तर परमेश्वरलाई मात्र चिनेको थिएँ, तर उद्धार केही पनि पाएको थिइनँ। म अन्य शाखामा थिएँ। ईश्वर धन्यवाद हजुरलाई, परमात्मा परमेश्वर पितालाई कति त दुःख पाएर कष्ट पाएर परमेश्वरमा आउनुभएको थियो भने मैले परमेश्वर पाएर यति तडपिनु परेको थियो, यति हतासिएर बसेको थिएँ, दलदलमा परेको थिएँ। पिता धन्यवाद हजुरलाई गुरु येशू मसीहको नाउँमा। वचन के हो, शिक्षा के हो, केही पनि थाहा थिएन। परमेश्वर पिता मोबाइलमा हेर्न हुन्न, सुन्न हुन्न, मोबाइलमा केही पनि राख्नुहुन्न भन्नुहुन्थ्यो। पिता धन्यवाद हजुरलाई गुरु येशू मसीहको नाउँमा। मेरो मनमा लागिरहन्थ्यो सत्य र असल कुरा हो भने मोबाइलमा किन हेर्न हुँदैन, किन सुन्न हुँदैन? परमात्मा ईश्वर हजुरलाई धन्यवाद। तर परमात्मा परमेश्वरको योजना आज यत्रो महासागरमा आउनु रहेछ, ईश्वरले चुन्नु रहेछ र त्यो दुःख कष्ट पनि मैले धेरै समय झेलिरहेको थिएँ। परमात्मा परमेश्वर पिताले आज यो स्थानमा ल्याउनको निम्ति रहेछ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो नाम अप्सरा अधिकारी, म चनौली शाखाबाट हो। परमात्मा परमेश्वर पिताले आज त्यो शाखा चलाउने योग्यको पिताले बनाउनु भएको छ र आज म धेरै शोकमा थिएँ। मेरो श्रीमान हजुर यति कुलतमा हुनुहुन्थ्यो। पिता परमात्मालाई पाएर पनि यति दुःख, यति ताडना, यति असह्य व्यवहारहरू गर्नुहुन्थ्यो। पिता धन्यवाद हजुरलाई गुरु येशू मसीहको नाउँमा। यति खानुहुन्थ्यो, त्यो नसामा यति डुब्नु भएको थियो। परमेश्वर पिताको राज्यमा यही महासागरमा आएर मैले गवाई सुन्थेँ। पिता आज हरेकलाई गवाई दिनुभएको छ भने मलाई पनि गवाई दिनु है परमेश्वर, म पनि हजुरको राज्यमा गएर गवाई बताउने छु परमेश्वर भनेर ईश्वरमाथि मैले भरोसा राखेर मागिरहेको थिएँ। आज त्यो कुलतको आत्मालाई मसीमा हट गरेर परमात्मा परमेश्वर पिताले एकदम असल सन्तान बनाउनु भयो। पिता धन्यवाद गर्छु हजुरलाई गुरु येशू मसीहको नाउँमा। र आज शाखामा पनि परमेश्वर पिताजीले कति आउनुहुन्छ ढाड दुखो भनेर परमेश्वर पिताले चट बनाइदिनु भएको छ। कति ज्वरो आयो, खटिरा आयो, होइन सन्चै भएन भनेर आउनुहुन्छ। परमेश्वर पिताको वचनद्वारा चट बनाएर ईश्वरले भलाचङ्ग राख्नुभएको छ। कति खोकी लाग्यो, सुत्नै सकिनँ, सास फेर्नै सकिनँ भनेर आउनुहुन्छ। परमात्मा परमेश्वरले मसीमा हट गरेर भलाचङ्ग बनाउनु भएको छ। पिता धन्यवाद हजुरलाई गुरु येशू मसीहको नाउँमा। र हामी स्याङ्जाको फेलेसीमा गएको थियौँ। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यहाँ पनि एकदम 27 वर्षसम्म पाठेघर तल झरेको आमा हुनुहुन्थ्यो। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यहाँ गएर एकदम हाम्रो अग्रज अगुवा सुशीला म्याडम हजुर र प्रकाश सर हजुरको वचन खानुभएको थियो। परमात्मा परमेश्वर मैले आज मेरो अग्रज अगुवालाई देखेको छु, वचन खाएको छु। पिता आज मेरो रोग यहीँ सन्चो हुनुपर्छ है परमेश्वर भनेर उहाँले यस्तो मन बनाउनु भएको थियो त परमेश्वर पिताले 27 वर्षसम्मको रोग पनि त्यहीँ छोडेर आएर आज भलाचङ्ग भएर परमेश्वर पिताले होइन एकदम आनन्द दिनुभएको छ। म्याडम हजुर म यति खुसी भएको छु भनेर उहाँले पनि बताउनुहुन्छ। धन्यवाद ईश्वर हजुरलाई गुरु येशू मसीहको नाउँमा। परमात्मा कति महान हुनुहुन्छ, कति सर्वशक्तिमान ईश्वर हुनुहुन्छ। यस्तो महान परमेश्वर पिताजीलाई जोरदार तालीले सम्मान गर्नुहोला हजुर। परमेश्वर पिता चाहन्छु नै हुनुहुन्न, परमेश्वर पिता त महान हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वरको योजना भएन फेरि पनि आउँदै परमात्मा परमेश्वरका महान कार्यहरू बताउने छु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु यो समयको लागि। परमात्मा परमेश्वरले मेरो मुख भएर यति नै गवाई बताउन चाहनुभयो। यिनै गवाई वचनले सबैजनालाई परमेश्वरको आशिष मिलिसक्यो र मेरो घर परिवार टोल समाज शाखामा पनि परमेश्वरले चिन्ह र चमत्कारका कार्यहरू गरिसक्नुभयो भन्दै यस स्टेजबाट बिदा हुन्छु। सबजनालाई मेरो हृदयदेखि सुसम्मान भन्छु पिता, धन्यवाद हजुर।